फलो ब्याक गर्नु न, कस्तो क्या।
थाहा नपाएर ल हाब्रे ल के छ सन्चै छु नि है।
सन्चै छु। के भन्छ, अर्को आइडीमा नि फलो गरेको छु मैले, मलाई फलो ब्याक गर्नु ल पछि हजुरले।
अबे कतिवटा आइडी छ र भाइ?
यो त कहाँ मेरो आइडी त मेन आइडी त भोलि खुल्छ। यो त मेन आइडी त भोलि खुल्छ, यो त ब्याकअप आइडी हो।
ए यो चाहिँ वुमेन आइडी हो।
यो चाहिँ ब्याकअप आइडी हो, माग्ने भाँडो फुट्यो।
कति बेला सुत्छौ?
अब सुत्ने, कोसँग सुत्ने हो त्यो बिचरा? के खानुभयो खाना?
कुकुर छ है त्यहाँ।
बिचरा त्यो मर्न लागिसक्यो, कुन दिन मर्छ यार। बुढो भइसक्यो नि, 11-12 वर्षको, हिँड्नै सक्दैन।
बाजे हजुरको लाइफ मेरो त जिन्दगी बनेको छ, नआउने कुरा नगर्नु न रोबिनजी भन्नुभएको छ। यस्तो माया गर्ने मान्छे पनि हुनुहुन्छ यार।
कस्तो नआउने, कहाँ नआउने तपाईँ?
होइन कि अब यस्तै यति बेला अब श्रीमतीलाई टाइम दिउँ कि भनेको पनि हो। अनि एक तरिकाले अलिकति म अलिकति तनावमा छु के, अलिकति बुझ न यार, बुझ्ने मान्छेलाई इसारा काफी छ के हाम्रै। मेरो सामर्थ्य भनेको मेरो भ्युवर्स हो, भ्युवर्स नभएपछि अलिकति मलाई जोसै आउन्न यार। मेरो कमजोरी भनेको त्यो के, मेरो कमजोरी भनेको त्यो भ्युवर्स नआएपछि फेरि यार जोसै आउन्न यार।
एकदम। अनि अब के लाइभ इन गर्नुहुन्छ?
जान्छु होला, अलिकति तनाव छ, अलिकति फ्रेस पनि हुन्छु। अब भोलितिर मजाले आउनु पर्ला।
अनि भोलि मेरो आइडी खुल्छ ल, खेल्नुपर्छ।
हुन्छ, त्यसपछि एमा आउन ल। तिमीहरूमा आइडी खुलाउनु कतिजना हुन्छ तिम्रो रियल आइडीमा?
त्यस्तै जे जति भयो भने के भयो, गेम खेलौँ न, कस्तो हो र?
तिम्रो रियल आइडीको लागि त हाम्रो यहीँ आइडी काफी छ।
मेरो भन्दा नि बेसी हुन्छ। भोलि खेलौँ न त गेम। मैले अर्को आइडीबाट नि हजुरलाई फलो गरेको छु।
हजुरको लाइभमा आएर डिप्रेसनबाट बचेको छु दाइ, आउनु प्लिज भन्नुभएको छ। कस्तो खुसी लाग्यो यार, हजुरको लाइभमा आएर डिप्रेसनबाट बचेको छु भन्नुभएको छ बिचरा। त्यस्तो त होइन होला साथीहरू यार, तर खुसी लाग्छ। चलाउँदै गएर बिस्तारै आउँछु हो नि गाइज, आउँछु आउनु आउँछु गाइज, तर त्यति खासै जोस हुन्न गाइज यार, किनभने भ्युवर्स भनेको मेरो सामर्थ्य हो, मेरो सामर्थ्य मेरो बल भनेको मेरो भ्युवर हो यार। भ्युवर नआएपछि गाइज मलाई कस्तो,
गाइस, कस्तो फिल हुन्छ भन्ने कुरा होइन, भ्युवर्सलाई भन्दा नि जो मान्छेलाई परेको हुन्छ नि त्यो मान्छेलाई मात्र थाहा हुन्छ क्या, त्यो कतिसम्म भएको हुन्छ भनेर। त्यो कुरा अब कति कुराहरू भन्न सकिँदैन, त्यो आफूले फिल गरिन्छ होइन। यति टेन्सन, यति तनाव हुन्छ आइडी गयो भने गाइस। तपाईँहरू, म लिटरली एक हप्तासम्म सुते सुते भएको, आँखा पोलेर मेरो
म त साँच्चै हेर आब्रे, सुन न आब्रे, म त साँच्चै नि यदि श्रीमती प्रेग्नेन्ट नभएको भए नि कोही जान्थ्यो घुम्न यार। घर बस्दा बस्दा लास्ट ह्याङ भयो, भोलि राय सामलको फिल्ममा जाने भनेको पोखरा।
जानु जानु
साँच्चै यार यस्तो तनाव भयो नि मलाई, बाहिर बाहिर भित्रभित्र पनि हाँसिन्छ, भित्र त पीडा भइरहेको छ यार। खै केले
कट्ट कट्ट
कट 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 केले केले ताने जस्तो के। म त आजकल त केही पनि खान भोक लाएर एक काँक्रामा केही पनि खाएन।
अहिले आइडी जान्छ फेरि, आइडी जान्छ।
काँक्रा खाएर जान्न। हजारौँ मान्छेलाई हँसाउने मान्छे म आफै अहिले पीडामा छु क्या, यो कन्ट्रोभर्सीले गर्दाखेरि।
त्यस्तो कुराहरू त यस्तो, म तपाईँलाई एउटा कुरा भन्छु है, हुन त तपाईँ मभन्दा सिनियर हो, तपाईँले यो सोसियल मिडियामा धेरै टाइम पनि बिताउनु भएको छ, म भनेको भर्खरै आएको मान्छे हो। मैले त कति कुराहरू सिकिरहेको छु तपाईँसँग भयो, दुई चारजना अरूसँग गेम खेलेर कति कुराहरू मैले अहिले सिकिरहेको छु, कहाँ के हुन्छ, केले को गर्छ, बल्ल बल्ल मलाई रियलाइज भइरहेछ कि अहिले यो 4-5 महिनामा हुन्छ नि अब यो सोसियल मिडियामा।
के
अनि अब कन्ट्रोभर्सी भन्ने कुरा त यस्तो हो, सोसियल मिडियामा आइसकेपछि गाली र ताली दुइटै खानुपर्छ। त्यो कुराहरूलाई जति सकिन्छ इग्नोर गर्ने हो कि। त्यो भनेको मान्छेहरूलाई अब कति के मान्छेहरूलाई जो पनि खोज्न खोज्छ क्या, त्यस्तो कुराहरूलाई एकदम चिलमा बस्ने हो। अब तपाईँ त झन् मभन्दा कति वर्ष अगाडिदेखि बस्नु भएको छ, तपाईँलाई सबै कुराहरू थाहा छ। त्यो सानसानो कुराले तपाईँले
सुन न हाम्रे चिला बसौँ भनेको म चिलभन्दा अलिकति गोरुङ्गो भएँ क्या।
त्यही त भने क्या। अनि यो भनेको त मान्छेहरू कसरी खोचौँ र उ गरौँ भन्नेतिर लाग्छ होइन। सो यस्तो कुराहरू त तपाईँले बालै नदिने हो क्या। सोसियल मिडियामा आइसकेपछि, यस्तो सोसियल मिडियामा आइसकेपछि गाली र ताली दुइटै खाइन्छ।
अनि बालले चाहिँ के म ताक्लो भएर हिँड्ने? तर एउटा कुरा के हाम्रे, तिम्रो थोपडा नराम्रो भए पनि यो विचार चाहिँ मलाई मन पर्यो यार।
त्यो कन्ट्रोभर्सीमा को जसले नि पार्न खोज्छ नि। अब तपाईँ र म लभ गर्ने ल।
तिमी पनि भाइरलको चक्कर नगर पागल, भाइरलको चक्करमा धेरै मान्छे घर बिग्रेको छ ल। हाम्रो एउटा कुरा ख्याल गर होइन, तिमीसँग जति भ्युवर्स हुनुहुन्छ जति सपोर्ट हुन्छ आनन्द हो यार। यो कन्ट्रोभर्सीले नि यो धेरै हाई लेभलमा पुग्नु पनि गाह्रो हो। मान्छे स्टेप बाई स्टेप अघि बढ्नुपर्छ क्या। हामी हाई लेभलमा पुगेका मान्छेहरू एक्कासी खस्दाखेरि पछारिन्छ मनमा मजाले।
त्यस्तो होइन रोबिनजी, त्यस्तो नसोच्नु। तपाईँको यो ब्याकअप आइडी भएर मात्रै हो, नत्र अदरवाइज राम्रो नै छ। त्यो यो कुरा म चाहिँ के भन्छु तपाईँलाई भन्दाखेरि, मैले बुझे अनुसार होइन, म धेरै एक्टिभ पनि भएको छैन यो सोसियल मिडियामा होइन। म थोरै म फिलिपिन्स आएदेखि यो चलाउन थालेको, त्यो पनि अब म कामसाम केही नगर्ने भएर सो म टाइम दिन्छु टिकटकलाई भनेर म जोइन भएको। यसमा मैले कति धेरै कुराहरू अहिले रियलाइज गर्छु। तपाईँ त झन् पहिल्यैदेखि चलाउनु भएको मान्छे हो, अभियसली त्यो अब अरू कुराहरू त मलाई त्यो मतलब पनि छैन, अब तपाईँले त्यस्तो कुराहरू सोच्नु पनि परेन होइन, त्यो भनेको। अब अनि अर्को कुरा, अब आइडी गयो भने कति के हुन्छ के कस्तो हुन्छ, त्यो अब जो मान्छेलाई परेको छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। अब अर्को हप्ता अब 6 दिन 7 दिनपछि यस्तो मजा आउँछ तपाईँलाई, यस्तो मजा आउँछ, रिल्याक्स।
अर्को हप्तामा गेम खेल्ने तरिकाले आउनु न।
के खेल्ने तरिकाले आउने फेरि?
एउटा कुरा एकदमै सरप्राइज छ दर्शकहरूलाई भन्न चाहन्छु होइन, अर्को हप्तामा सायद गेम खेल्ने तरिकाले आउनु, त्यो कुरा म लाइभमा पनि भन्न सक्दिनँ होइन। दर्शकहरूलाई खुल्दुली लागेको हुनसक्छ, यो मान्छेले के भन्नु के भन्नु भन्नुभएको हुन्छ होइन, तर
म अर्को हप्ता म बाउ बन्छु रे कि, call me everybody dad.
मनकै कुरो गरिदिएँ यार।
I'll call you my dad. म तपाईँलाई ड्याड भन्छु ल।
गाइज कसैलाई पनि नभन्नुहोस् ल है साथीहरू है। अब अर्को हप्ता चाहिँ नि म सायद हस्पिटलमा हुन्छु होला यार।
तर थाहा छ तपाईँलाई, लाइक हुन्छ नि अब अलि अर्कै चाहिँ हुन्छ होला, मतलब त डिफ्रेन्ट जोनमा जान्छ होला तपाईँ क्या।
मेरो लाइफ अलिकति अब चाहिँ बच्चा भइसकेपछि एउटा जिन्दगीमा टर्निङ पोइन्ट हो कि बच्चा पछि बिहा गरेपछि मान्छेको जीवन टर्निङ पोइन्ट हुन्छ, अझ घुमाएर त्यहाँदेखि बच्चा पछि पाइसकेपछि अझ टर्निङ पोइन्ट हुन्छ। यो भनेको एउटा टर्निङ पोइन्टको ऊ त्यही एउटा कुरा के भन्दाखेरि दर्शकहरूलाई भन्न चाहेँ, कसैले पनि रेकर्ड नगर साथीहरू ल, श्रीमतीले कसैलाई पनि नभन्नु भन्नुभएको छ। अब आउने ठ्याक्क आजको एक हप्तापछि के अब सिधै अब बच्चा निकाल्ने भनेको के, अब डेट त अझै पनि 21 दिन बाँकी छ होइन, तर पनि अब श्रीमतीको सिचुएसन हेर्दाखेरि, बच्चाको सिचुएसन हेर्दाखेरि अबको एक हप्तापछि डक्टरले बोला जहाँसम्म भर्ना गर्नुपर्छ होला। अब अपरेसन गरेपछि अब फेरि रेकर्ड गर्छ साथीहरूले यार, नगर गाइज प्लिज यार। अपरेसन गरेपछि अब त्यही त हो, हस्पिटलमा केही नभने अब 4-5 दिन बस्नुपर्छ होला है। अर्को यस्तो कुरा सार्वजनिक गर्नुहुन्न, सरी गाइज यार, सरी यार। तर गाइज म फेरि हरेक कुरा फ्रेङ्कली भएको हुनाले गाइज म यस्तो यस्तो कुरा भनिहाल्छु के गाइज, कसैले पनि नभन्नुहोस् ल प्लिज।
त्यसो भए म अर्को हप्तादेखि हजुरलाई म ड्याडी भनेर बोलाउँछु अब।
ड्याडी त्यस्तो न पागल पागल एउटाले ड्याडी भनेर के के भनेर मारी भन्नु होइन गाइज, नराम्रो कुरो होइन गाइज साथीहरू, त्यस्तो नराम्रो कुरो कसैले पनि होइन। म नराम्रो कुरो भने जस्तो लाग्दैन गाइज। म त हरेक कुराहरू खुसीका कुराहरू म तपाईँसँग सेयर गर्छु। अहिलेको जमानामा नर्मल्ली पाउनु, अपरेसन गरेर पाउने त नर्मल कुरा गाइज यार, कि नराम्रो कुरा थोडी हो है गाइज। म कुनै पनि कुरा मनमा राख्न सक्दिनँ गाइज, सकेसम्म कसैले पनि रेकर्ड नगर्नुहोस्, नहाल्नुहोस् है। तर खुसीको कुरा हो भन्दिनँ भन्छु, फुत्किहाल्छ यार गाइज यार। दर्शकहरूलाई अब केही कुरा लुकाउन मन लाग्दैन गाइज मलाई, फेरि हरेक कुरा भन्छु, म त फ्रेङ्कली छु गाइज। त्यही भएर जहाँसम्म अब अगाडिको दिन, अबको केही दिन, अबको एक हप्तापछि ठ्याक्क लाइभ पनि खुल्छ, त्यति बेला सायद म हस्पिटलमा हुन्छु, तर हस्पिटलबाट लाइभ आउँछु गाइज। वहाँबाट म लाइभमा आउँछु, तपाईँहरूसँग बोल्छु, आफ्नो खुसीको कुराहरू म सेयर गर्छु है। साथीहरू तपाईँहरू पनि मेरो खुसीमा सहभागी हुनुहुन्छ, मलाई धेरै मान्छेले मन पराउनुहुन्छ, धन्यवाद दिन चाहन्छु भन्न चाहन्छु है। ल कसैले पनि नराम्रो कुरो होइन यार साथीहरू, तर सकेसम्म नहान होइन, किन दुनियाँले किन सुकाउने, नाकको माला लगाउँछु, घन्टा बजाउँछु अरे। Great bro, it's respect, thank you guys. हिजो गएको हो आइडी होइन, आज यस्तो मनको मान्छे 100%मा एक मात्र हुन्छन्, त्यो पनि तपाईँ मात्र। हजुरको लाइभ हेरेर म सबै दुःख भुल्छु, धन्यवाद छ हजुर, यस्तो माया गरेर आउनुभएको दर्शकहरू। हाम्रे अनि के हो, दिनभरि पनि लाइभ बस्छु, राति पनि लाइभ बस्छौ,
बिचरा मेरो कस्तो माग्ने भाँडो नै फुटेर त्यहाँ भएर परिरहेछ भने।
भएर पनि पागल। तिमीसँग दुईवटा मोबाइल छैन?
मोबाइल त दुईटा छ कि, तर के भन्छ आइडी त फ्या भएर गयो, अब भोलि जोडेर आउँछ कि
अनि यस्तो बेलामा त अनि दुईवटा मोबाइल छ भने त अनि ओरिजिनल आइडीबाट गेस्टमा लिएर बढाउन। अब म पनि जागेँ, अब एउटा मोबाइल जे पर्छ एउटा मोबाइल किन्छु होइन, ब्याकअप मोबाइल किन्छु। त्यो मोबाइललाई अब कसरी ग्रो हुन्छ गर्न पर्यो। मेरो ओरिजिनल आइडीको भर परेर भएन यार हाम्रो यार।
के भन्छ के अरे त्यो आइडी सस्पेन्ड भएको छ कि एक हप्तासम्म, भोलि मात्रै खुल्छ क्या बाबा।
अर्को हप्ता रोबिनले बिगौती खाने भयो यार, त्यतिका मान्छेको बिगौती खान्छ नहुने कुरो। दर्शकहरूले पनि मजा गर्नुहुन्छ यार, क्या मजा गर्नुहुन्छ यार। त्यस्तो होइन साथीहरू है, तर जस म एकदम खुसी छु गाइज।
तर होइन तपाईँलाई प्राउड फिल हुन्छ होला, कस्तो अर्कै फिल हुन्छ होला, के कस्तो हुन्छ होला?
हुन्छ नि हाम्रै यार जिन्दगीमा पहिलोपल्ट म बच्चा बन्दै कति मान्छेले ए पहिलो सन्तान हो र यार, पहिला पनि छोरी थिएन छोराछोरी थिएन भन्छ। कहाँ हुने यार, बिहा गरेको 4-5 वर्ष हुन लागिसक्यो। अब सुरुमा नपाउने अब पाम भनेको त्यस्तै त्यस्तै भयो। श्रीमतीको टाउको समस्या, तिम्रो टाउको समस्या भन्छौ नि, हाम्रो श्रीमतीले पनि टाउको मेडिसिन दबाई खाइरहेको छ कि 4 वर्ष अघिदेखि नै श्रीमतीले नसाको टाउको दबाई खाइरहेको छ कि। अनि त्यही भएर पनि मैले श्रीमतीलाई टेन्सन दिनु हुन्न भन्छ। यति बेला म जुन एउटा कन्ट्रोभर्सीमा फसिरहेको छु नि, मैले उनीहरूलाई वास्तवमा साइड लगाएर म अब परिवारलाई कसरी हुन्छ बचाउनु पर्यो नि त परिवारलाई यार, हो कि?
फ्यामिली
श्रीमती बिचरा घामपात र पेट लिएर बसिरहेको छ, राई राई त्यो आज हो कि भोलि पनि थाहा छैन, अनि म अरूसँग चम्केर बसेर हुन्छ?
त्यही भने
परिवारलाई बचाउनु पर्यो नि त। कति दर्शकहरूले कुरै बुझ्नुहुन्न, त्यसै गाली गर्नुहुन्छ मलाई, ए स्वार्थी भन्नुहुन्छ। अब भने भन्नुहोस्, जे गरे गर्नुहोस्, मलाई के भनौँ साथीहरू होइन। तर पहिलो प्राथमिकता परिवारलाई दिनुपर्छ यार। हाम्रो पनि बिहा गर अब
कोसँग गर्ने खोज्दिनँ न एउटा।
जिन्दगीमा गाई चाहिने भनेको श्रीमती मेरा मित्रहरू, केटी भनेको त आइरहन्छ गाई, के भयो र यार होइन। छोरा पनि बोका जन्मिन्छ र अलक्षिण नबोल न केटाहरू, त्यस्तो नभन्नु। मेरो बच्चा राम्रो हुन्छ गाइज, म त एकदमै विश्वासको बोली बोल्छु गाइज होइन, मेरो सन्तान राम्रो हुन्छ। तपाईँहरू पनि जब हेर्दै हुनुहुन्छ गाइज होइन, अब परिवारलाई बिगार्ने भनेको तेस्रो पक्षले गाइज, श्रीमान श्रीमती बिचमा तेस्रो पक्ष आउँछ भने श्रीमती परिवार बिग्रन सक्छ साथीहरू है। यस्तो बेलामा अब केटा मान्छेको जिन्दगी कति बेला बिग्रन थाहा हुन्न साथीहरू, त्यही भएर आफ्नो परिवारलाई वास्ता गर्नुहोस् ल साथीहरू है। आफ्नो परिवारलाई माया गर्नु। श्रीमती भनेको चाहिँ जिरोबाट साथ गर्ने, साथ दिने मान्छे हो। र हाम्रै तिमीले पनि ख्याल गर, भोलि बिहान तिमी पनि छोरी मान्छे, तिमी पनि भोलि बिहान बिहा गरेर पनि जान पर्ला। अनि तिम्रो श्रीमानले अन्त्यन्तै केटा बोकेर हिँडेपछि अनि केटी बोकेर हिँडेपछि मनपर्छ?
कसैलाई नि मन पर्दैन त्यो त।
अभियसली नेचुरल रिस उठ्छ नि यार होइन। त्यही भएर पनि
तपाईँलाई फर इक्जाम्पल त्यस्तै हो, केटा र केटीमा दुइटामा त्यस्तै हुन्छ, कोही पनि चाहँदैन।
यस्ता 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 कुरालाई म बिस्तारै इग्नोर गर्दै म आफ्नो परिवारलाई कसरी हुन्छ अब सम्हाल्नुपर्छ यार। अब एक तरिकाले अब सबै दुःख बिर्साउने सन्तान आउँदैछ होइन। अब सन्तान भन्ने बित्तिकै एक किसिमको खुसी हो, एक किसिमको आनन्दै हो होइन। अब छोरा हुनु भनेको, एउटा बाउ हुनु भनेको त्यो जस्तो गर्वको कुराहरू के हुनसक्छ? त्यही भएर हेर हाम्रै एउटा एकदमै खुसी छु। दर्शकहरूले कतिले गाली गर्नुहुन्छ, ठिक छ भन्नु होइन। अब
गाली गर्यो भने त कसले गाली गर्छ तपाईँलाई? त्यस्तो कसैले पनि गाली गर्दैन। तपाईँले गाली गर्छ भने त तपाईँको लागि राम्रो हो नि त त्यो कुरा भनेको।
यहाँ एकजनाले भन्नुभएको छ खासमा यो अवस्थामा श्रीमतीसँग बस्नुपर्ने भन्नुभएको छ है साथीहरू है। बस्नु त अन्त दिनभरि यस्तो के, म दिनभरि चाहिँ म श्रीमतीसँग बस्छु साथीहरू है। दिनभरिसँग म उतै आज हस्पिटल गएर पनि दिनभरि उतै बसिरहेको हुन्छु। परिवार टाइम उहाँ सासूहरू पनि हुनुहुन्छ। खासमा म बसे जस्तो उहाँ त हुन्न, पक्कै पनि म जानुपर्छ। तर पनि मेरा पनि अब उहाँ बसेपछि लाइभ बस्ने व्यवस्था हुन्न, अनि म लाइभ नआएपछि तपाईँ निराश हुनुहुन्न फेरि। त्यही भएर पनि गाइस सिर्फ 3 घन्टाको लागि अथवा यत्रो दुःख गरेर टिकटकबाट तपाईँहरूले सपोर्ट गरेर त घर बनाइयो, अनि घर यहाँबाट नि उहाँ गएर बसेर के फाइदा। तर बच्चा बच्ची भइसकेपछि गाइस म जान्छु ल गाइस, बच्चा बच्ची भइसकेपछि जान्छु होला। अथवा कि त अब यो लाइभ सस्पेन्ड भएको बेलामा म यसो 2-4 दिन कहिले काहीँ यसो गएर टाइम बिताउँछु जस्तो लाग्छ है, उतै गएर बस्छु। किनभने ससुरालीमा धेरै बस्यो भने इज्जत पनि हुन्न गाइस यार, ससुरालीमा धेरै बस्यो भने इज्जत पनि हुन्न, छोरा मान्छेको इज्जत होइन। त्यही भएर गाइस अब जान्छु म, जाने दिनभरि म उहीँ बसिरहेको हुन्छु, आफ्नो बच्चालाई सुमसुमाउँछु, लात्तीले हान्छ, खुसी लाग्छ हाम्रो यार। हो के
बाबा भन्नुपर्छ भोलिदेखि।
श्रीमतीको पेटमा यसरी हात राख्दाखेरि खै के किसिमको फिल आउँदो रहेछ बच्चालाई यार, लात्तीले हान्छ यार,
ए तपाईँले टच गर्दाखेरि लात्तीले हान्छ?
हान्छ नि। अब बच्चा बच्ची 4-5 महिनाको भइसकेपछि छोरा बाआमाको आवाज पनि सुन्छ अरे। यहाँ कतिले छोरी विरोधी भन्नुभएको छ, त्यस्तो होइन गाई साथी, त्यस्तो नभन्नुहोस् ल। छोरी विरोधी छोरा भने हामी त सुरुमै छोरा भए नि छोरी भए नि एउटा मात्र पाउने भनेको हो। अब डक्टरले छोरा भनिदियो ठिकै छ, छोरी भए पनि ठिकै थियो, हो कि नै? छोरी भनेको घरको शोभा हो नि त यार, घरको शोभा हो।
अब छोरी भन्नु अब घरमा छोरीको माया कस्तो हुन्छ, छोराभन्दा छोरीको माया राम्रो हुन्छ। ओके, छोराले त ए बाउ सुड्डो उता जा भन्छ, छोरीले त कमसेकम घरमा बाबा तातो पानी खानुहोस् भन्छ नि, हो कि नै? रातो भाले कुवाएका सुत्केरीलाई खुवाएँ होइन गाई, श्रीमतीले त्यस्तो मासु खान्नन्, त्यही भएर पनि म यो अब यस्तो कुरा नगर्नु होला होइन। के नराम्रो कुरो भने कस्तो यार दर्शकहरू यस्तो कुरा होइन, आफ्नो श्रीमतीको पेटमा सुमसुमाएर अरूको थोरै सुमसुमाएको मैले यार
होइन, यो मोमेन्ट भनेको एकदम ऊ हुन्छ क्या साथीहरू, त्यस्तो लाग्छ मलाई होइन, त्यही भएर पनि सेयर गर्नुभयो होला गाइस।
होइन। यस्तो बेलामा खुसी लाग्छ नि यार, बामा 4 महिनाको बच्चा 4 महिनाको भइसकेपछि बाआमाको आवाज सुन्छ अरे के, त्यो छोरा बच्चा बच्चीमा त्यस्तो एक किसिमको एउटा त्यस्तो गड गिफ्ट हुन्छ क्या, बच्चाको आवाज अनि सुन्ने त्यो रियाक्सन आउँछ अरे के बच्चा बच्चीको। त्यही भएर पनि अब श्रीमतीको पेटमा हात राख्दाखेरि एक किसिमको त्यो माया पनि हुन्छ, राख्नुपर्छ अरे, आफ्नो बच्चालाई माया गर्नुपर्छ अरे के। त्यही भएर पनि अनि रियाक्सन आउँछ, उता लात्तीले हान्छ, खुसी लाग्छ। यो त आफ्नो मनको कुरा सेयर गर्दा पनि गाइज त्यस्तो नराम्रो कुरो थोडी हो यार गाइज यार, हामी यार के लुकी लुकी कुनै दुनियाँ चेलीबेटी भेटेर मैले भुँडी बोकाएको छु र मैले यार, यार हो किन हाम्रे आफ्नो गल्ती छ भने किन डराउने यार, आफ्नो मनको कुरा भन्दा पनि दर्शकहरू यस्तो भन्नुहुन्छ यार, त्यस्तो नभन्नुहोस् ल।
किन डराउनु, त्यही भएर।
हाम्रोको पेटमा के छ रबिन ब्रो अरे, ग्यास्ट्रिक छ यसको त, हग्ने बेला पाच्चे बाउलाइले, हग्नभन्दा पहिला पाच्चे, सारा गाउँमा पता नै छ, पादेपछि आउँछ दिशा। दाईको छोरा तपाईँभन्दा कमेडी आउँछ होला, खै थाहा छैन गाइज है, भोलिको दिन कसले देखेको छ र म त भन्छु नहोस् यार, टिकटकबाट परे होस्, किनभने टिकटकले धेरै मान्छे घरहरू बनाएको पनि छ, बिगारेको पनि छ। अब सबैसँग जिस्किन आउँछ नि यार, जिस्केपछि बोल्नै पर्यो, बोलेपछि अब त्यही त हो, श्रीमतीलाई प्रणाम हो। मैले चाहिँ कसले बिहा गरेर बुढी ब्याउने गराउने होला अरे, यो कमेन्टले त म त यार ध्यात साथीहरू तपाईँहरू ध्यात। तर हाब्रे सिस्नी बवाल छ, युनिक लाग्छ मलाई अरे। हाब्रे तिमी राम्रो छौ रे।
Thank you so much.
एउटा कुरा के तिमीले चाहिँ किन कमेन्टमा जहिले पनि कमेन्ट अफ गरिरहेको हुन्छ, तिम्रो भिडियोमा मिलियन भ्यू गइरहेको हुन्छ, राम्रो राम्रो भ्यू गइरहेको हुन्छ, किन अफ गर्छौ, गाली खान्छ भनेर हो? तर हो कि अब है, अब तिमी अब वेस्टर्नतिर बसेको हुनाले विदेशतिर त अब नर्मल नै होइन, कहिले काहीँ छोटा छोटा कपडा लाएर आउँछौ, मान्छेले दिमाग अस्ति हुन्छ, नराम्रो कमेन्ट गरिहाल्छ कि है।
अनि अब अनि त्यो कमेन्टहरू आफै गरिदिनुहुन्छ तर अस्ति
मैले अघि भिडियो बनाएको, मैले अघि एउटा स्याड गीतमा भिडियो बनाएको, ये मेरा बा कमेन्टभरि उसैको नाम, कमेन्टभरि उसैको नाम, त्यहाँदेखि मेरो पार त भो भो भनेर म त उ गर्दै, म त अफ गर्दै यार कमेन्ट यार। आधार तपाईँ भनेको लाइभमा जिस्किने हो, ऊ पनि एउटा होस्ट हो, अब यो कुरा नगरेको फाइदा भन्नुभएको छ होइन। त्यस्तो जिस्किने भन्दैमा कतिपय कुरा लिमिट हुन्छ गाइज है, अलिकति हामी लिमिटै क्रस गरे हो साथीहरू, यस्तो कुराले अलिकति समस्या हुन्छ क्या परिवारमा। छोरा भयो भने हाब्रेसँग बिहा गरिदिनु पर्छ अरे, के अरे हाब्रेसँग छोरा भयो भने अदाको छोरीसँग बिहा गरिदिनु पर्छ अरे, के बोले भाइ तपाईँहरू? एउटा अय्या प्लिज यो कुरा नगर्नु होइन, नराम्रो के भनेको छ र साथीहरू यार, त्यस्तो होइन। अब झगडा भयो भने उसको नाम लिनु नहुने भन्नु होइन गाइस, लिनुपर्छ, उसले पनि हामीलाई धेरै सपोर्ट गरेको छ, माया लाग्छ यार अदाको यार, मान्छे राम्री छे, सुन्दर छे, मनमा कुनै पनि किसिमको घमण्ड छैन, कुनै पनि किसिमको स्वार्थ छैन है, राम्रो लाग्छ। कसैको माया त खेलाड नगर्नुहोस् कि रबिन सर, अदा भनेको राम्रो मान्छे भन्नुभएको छ, राम्रो मान्छे भन्दैमा बिहा गर्दै हिँड्नु भएन साथीहरू यार। तेरो पनि लिमिट छैन बोल्ने, अरूलाई मात्र भन्ने भन्नुभएको छ हाम्रो विशाल कुँवरजीले। कमसेकम अलिकति तपाईँ भन्दा पनि हुन्थ्यो होला, तर केही होइन, मैले भने नि त अब हामी भनेपछि दुइटैलाई भने नि त, हामी दुइटैले लिमिट क्रस गरे हो भनेको नि त, मैले उसलाई मात्र भनेको छैन साथीहरू यार, त्यस्तो कमेन्ट नगर्नु हौ, मिल्छ भने सम्मान गर्नुहोस्, न त डिसरेस्पेक्ट पनि नगर्नुहोस् यार साथीहरू भन्न चाहन्छु होइन। कमेन्ट अचम्म अचम्मको आउँछ यार, अब हाँसो मजाक गर्छ भन्दा कतिपय कुरा लिमिट हुन्छ साथीहरू है, अब बोल्दा बोल्दा अनलिमिट हुँदाखेरि परिवारमा समस्या पर्न सक्छ। ऊ पनि छोरी मान्छे हो, भोलि बिहान उसलाई पनि समाजमा बिक्नु छ, टिक्नु छ, बिहे गर्नु छ है साथीहरू, उसलाई पनि सम्मान गर्नुपर्छ यार। अनि हाब्रे तिमी बिहा कहिले गर्ने हो?
अब तपाईँको छोरासँग गर्छु होला म पनि।
नाटक नगर पागल, आफूभन्दा 30 वर्ष जेठीलाई बिहा गरिदिने बाउलाई।
कास दुईवटा बिहे चाहिँ गर्नु पाउनु पर्ने भन्नुभएको छ होइन गाइज यार। दुईवटा जहाजमा खुट्टा तन्काएर पनि कहिले यात्रा पुरा हुन्छ र साथीहरू? हुन्न नि त।
होइन, यस्तो हो, दुईटा जहाजमा भन्दा नि दुईटा जहाजमा खुट्टा राख्यो भने के अरे एउटा डुब्छ भन्छ नि, त्यस्तो।
हो त्यस्तै हो नि साथीहरू, त्यही भएर है त्यस्तो गर्नुहुन्न।
एउटा त बिग्रिन्छ बिग्रिन्छ क्या।
धेरै मान्छेको हुन त कति मान्छे सम्हालेर बस्छ नि, त्यस्तो गर्नुहोस् त, त्यतिसम्म सोचेको छैन म त यार गाइज यार। कुलबाईको बर्थडे भन्नुभएको छ हो र, ल ह्याप्पी बर्थडे कुलबाईजी। त्यस्तो गर्नुहोस् त, सोच्नुहुन्न, यो राम्रो कुरो होइन साथीहरू। भाइ सिङ्गल भए त साँच्चै सिङ्गल भए त हेर आरिसे के हुन्थ्यो के?
मसँग कि अरूसँग?
तिमीसँग त पागल, तिमी त कहाँ फिलिपिनको मान्छे बाउलाई, तिमीसँग त मेरो कोहीले लभ पर्र भने, तिमीसँग मेरो कोही लभ पर्र। एउटालाई रोएर आफू खुसी हुनु राम्रो होइन।
अनि उतातिर साँच्चीकै लभ परेकै हो त?
हजुर
उतातिर साँच्चीकै लभ परेकै हो त?
लभ होइन, हल्का अलिअलि एट्र्याक्सन हो।
भनेपछि सानो सानो त हजुरलाई पनि मन नपर्दो रहेछ, ठुल्ठुलै आँखा जाँदो रहेछ। तपाईँको आँखा ठुलो भएर हो क्या?
बोल्दा समस्या हुने, गिफ्ट दिँदा समस्या नहुने हजुरलाई भन्नुभएको छ साथीहरू। त्यस्तो होइन हो, उसले आफ्नो इच्छाले दिएको हो, उसले आफ्नो इच्छाले दिएको गिफ्ट हो। अब गिफ्ट दियो भन्दैमा जिन्दगीभरि उसँग बोल्नुपर्छ भन्ने पनि छैन साथीहरू यार, आफ्नो परिवारलाई पनि हेर्नुपर्ने है। अब गिफ्ट बिके जस्तो हुन्छ, त्यस्तो राम्रो होइन है। अब गिफ्ट कसैले गिफ्टिङ गर भन्दैमा जिन्दगीभरि उसको दासत्व पनि हुन भएन नि है। आरिस हामीले कस्तो लाग्छ तिमीलाई भन न।
होइन, अब म चाहिँ यो केही भन्दिनँ, जस्ट हजुर रिल्याक्स हुनु अहिले। अब तपाईँको आफ्नो अहिले फ्यामिलीलाई टाइम दिनु, अब अरू भने त्यस्तै हो भन्छु मैले चाहिँ। किन अब उसलाई उहाँलाई उसलाई अब लेडिज मान्छे हो, अभियसली कोही पनि चाहँदैन कि आफ्नो बुढा आफ्नो बोयफ्रेन्ड कसै अरूसँग जाओस्, कसैले पनि देख्न सक्दैन क्या।
हो नि, यहाँ कतिले भन्नुभएको छ बोल्दैमा केही पनि हुन्न भन्नुभएको छ। हो बोल्दैमा केही पनि हुन्न, तर हरेक कुराको लिमिट हुन्छ गाइज। लिमिट मैले पनि क्रस गरेँ, उसले पनि गरेँ होला। त्यही भएर गाइज यस्ताले परिवारमा समस्या आउँछ मेरा मित्र। भोलि बिहान मलाई पनि गाइज संसारमा मलाई पनि ससुराल जानु छ यार, मलाई ससुराल जानु छ, मलाई बाटोमा हिँड्नु छ, गाह्रो हुन्छ नि साथीहरू यस्तो कुराले। उसलाई पनि गाह्रो हुन्छ, ऊ पनि छोरी हो। भोलि बिहान उसलाई पनि ए बच्चादेखि बुढादेखि अन्त्य गएर पुरा अन्त्य केटासँग उसलाई पनि उसको भोलि उसको चरित्रमा मान्छेले उठाउँछ गाइज। त्यस्तो गर्नुहुन्न है। कस्तो सोच के रवि सर हजुरको बोल्दैमा परिवार नहेर्ने भन्ने कुरा हुन्छ, कसैको मनलाई खेलाड। ए प्रभु, मैले पनि प्रचण्डको छोरीलाई मन पराउँछु, मैले पाउँछु, मैले उसलाई मर्यादा गर्ने होइन, सिधा कुरा प्रश्न विचार। अब ऊ रोयो भन्दैमा उसले माया गर्छ भन्दैमा त्यस्तो हुन्न साथीहरू यार। माया त मैले पनि गर्छु होला अलिअलि त, के हो र होइन नै, मतलब हाम्रो एउटा कुरो के
अब माया साया भन्ने कुरा यस्तो हो, त्याग पनि गर्नुपर्छ।
माया त मैले पनि गर्थेँ होला।
म चाहिँ के भन्छु, अब म चाहिँ अब उसलाई पनि भन्दिनँ, किन मलाई राम्रोसँग थाहा पनि छैन होइन, अनि के भयो यसो मलाई थाहा पनि छैन। अनि अहिले चाहिँ जे होस् अब म्याडम पनि अब ऊ भइरहेछ, टाइम भइरहेछ, जे होस् त्यहाँ चाहिँ टाइम दिनु, आफूलाई उ गर्नु।
गाइज बुस्टिङ छ ल। हाब्रेलाई ए सरी हजुरलाई पाउन र बिहा गर्नको लागि मैले त्यो गरेको होइन, कसैको माया कसैको जीवन हो, यो कुरा बुझ्नुहोस् भन्नुभएको छ। होइन गाइज यस्तो कुरा हो कि अब लभ स्टार्ट फ्रम फ्रेन्डसिप भन्छु म त यार, हो किन भन न आइरिस हाब्रे,
खै मेरो त लभ पर्दै पर्दैन, बोल्ने बित्तिकै
थोपडा पनि हुन पर्यो नि। लभ स्टार्ट्स फ्रम फ्रेन्डसिप भन्छ नि, एउटा भनाइ छ नि त, लभ स्टार्ट फ्रम फ्रेन्डसिप। त्यही भएर अब बोल्दा बोल्दा कति बेलासम्म एट्र्याक्सन हुन्छ होइन, गलत कदम उठाइन्छ। त्यो गलत कदम नआओस् भन्दा पहिले नै अब आफू बाँधिएको राम्रो जस्तो लाग्छ मलाई है गाइज है। भोलि बिहान समस्या आउनुभन्दा पहिल्यै ब्रेक लाउनु पर्छ कि जस्तो लाग्छ। भोलिको डिभोर्सभन्दा आजको एउटा भोलिको डिभोर्सभन्दा आजको ब्रेकअप राम्रो भन्छ नि उखान। साथी सम्झेर माया गर्न सक्नुहुन्छ नि, तर कसैको अगाडि उसलाई नराम्रो गरेर ए प्रभु मैले के नराम्रो गरेँ यार, ए केसी सीमाजी तपाईँ कसरी सोच्नुभयो, मैले के नराम्रो गरेँ यार, झन् मैले तारिफ गरिरहेको छु, ऊ राम्री मान्छे भनिरहेको छु, ऊ राम्री मान्छे, उसले मलाई यो ठाउँसम्म आउनको कति राम्रो गरेको छ उसले होइन। त्यस्तो नराम्रो गरेको अब ब्लक हान्दैमा नराम्रो भन्न मिल्दैन साथीहरू, मेरो पनि त समस्या होला नि त साथीहरू यार। ए जति उ गरेँ धेरै जति कमेन्ट पऱ्यो उति हुन्छ यार, भयो पढ्दिनँ म। I don't like, म त्यो कमेन्ट अफ गरिदिएको एकैछिन यार, मलाई झोला यार औडा गरायो क्या दर्शकहरूले। फर्स्टमा प्रियोरिटी आफ्नो फ्यामिलीलाई दिनुपर्छ, बाँकी टिकटक फ्यामिली त आज छ भोलि हुन्छ हुँदैन, ठिक भन्नुभएको छ है साथीहरू। हाम्रै युट्युब कन्टेन्टको लागि सोचिरहेछन् गाइज। बुस्टिङ मात्र आएको खोइ त नि, केही पनि आएन त यार। बुस्टिङ मात्र फाले फाले भोलि चाहिँदैन र गाइज।
त्यही भएर बुस्टिङ फाल्नु भनेको डक्टर इन्जिनियर फाल्नु जस्तै हो क्या, डक्टर इन्जिनियरहरू फाल्नु जस्तै हो।
रविन सर साथीसँग माया गर्नुहोस्, कसैको मायालाई खेलाड नगरिदिनुहोस् प्लिज भन्नुभएको छ। ए प्रभु यार, कति सम्झा मेरो परिवार छ गाइज। सिङ्गल भएको मैले भर्खर भगाइन्थेँ मैले अदालाई, सिधै कुरा हो कि आब्रे, अति भयो मलाई यार। सिङ्गल भएको मैले बिहा गर्थेँ के,
त्यस्तो माया गर्नुहुन्छ।
माया भन्दा पनि अब उसले मर्यादा गर्छ, मलाई पनि ठिकै लाग्छ, मान्छे राम्रै छ। तर यार परिवार छ भने कतिपटक भने मैले यार, सिधै कुरा म त के लाजमा त राम्री छ त, अनि राम्री छ मान्छे, बोलीचाली राम्रो छ, संस्कार छ होइन, अब एउटा छोरी मान्छेमा हुनुपर्ने गुण छ, हरेक कुरा राम्री छ। अनि सिधै कुरा हो, राम्री छ, मलाई पनि राम्रै लाग्छ, ठिकै लाग्छ। के थाहा सिङ्गल भएको भए के थाहा उडाइदिन सक्थेँ कि, तर हाम्रो परिवार छ गाइस, परिवार भनेको एउटा बार हो। यस्ता यस्तै कुरामा साथीहरू परिवारलाई पहिलो प्राथमिकता दिनुपर्छ ल। माया भन्ने कुरा फ्रेन्डसिपबाट सुरु हुन्छ, भोलि बिहान माया पर्ला एडिक होला, परिवार कहाँ जाने, श्रीमती कहाँ जाने? टपिक चेन्ज ब्रदर भन्नुभएको छ। ओके, मर्यादा कसरी गर्यो सर टाढाबाट, मान्छे बुझ्नुभयो। मर्यादा कसरी गर्यो सर टाढाबाट, कसले मर्यादा गर्यो गाइस? मैले गरेन, उसले खै थाहा छैन, यस्तै नभन्नु, अदा कुरा नगर्नु। ओके साथी, सरी गाइस, कसैले पनि यो रेकर्ड गर्न हाल्नुहोस् ल प्लिज है।
लु म सुते ल रे, के सुतिहाल्ने।
यो श्रीमती छ भन्दा भन्दा ए भो पर्दैन यार।
चिन्नु न
हजुर
के त्यस्तो कुरातिर लागेको हो र छोराको नाम के राख्ने, बाबुन बाजेलाई बोलाउनु,
छोराको नाम,
त्यस्तो कुराहरू गर्नु न। कति
छोराको नाम तिमीलाई भन्दिनँ म,
अहिले नभन्ने, म त हजुरलाई बाबा भन्छु ल अबदेखि।
दाई भन,
दाइ त भनेको भने किन दाइ भन्ने हो?
म तिम्रो दाई हो।
रोबिनजी
ल 12 बजे आएर म जान्छु ल,
ल हुन्छ ल, टेन्सन नलिनु, don't take stress, चिलमा बस्नु ल।
चिलमा बस्दै गोरुङको छु म।
अब गरुङ्गो भयो नि हलुङ्गो भयो नि, अब जस रिल्याक्समा बस्नु केही हुँदैन ल।
ल म गएँ ल हाब्रे, ल बाई, भोलि आउनुपर्छ ल।
ल।